बिहे गरिछे नि।
त्यही त, हामीलाई त बेमा बोलाउँदा नि बोलाइन, कस्तो रहेछ।
हो भने।
मेरो कलेजको टाइमको नक्कलीहरू। Hi honey, hi lovely.
Hi.
नाम लिन पाएको छैन, शैतान आइपुगी।
चुप, मलाई शैतान भन्छस्? बिहान भर्खर परी जस्तै मेकअप गरेर आएको छु।
त्यही त, त्यही मेकअपलाई निकालिस् भने शैतानभन्दा कम देखिन्छस् र।
ल ल, बढी नबोल त।
ए साँच्ची, तैँले बिहे गर्नुभन्दा अगाडि त एकदमै मोडर्न ड्रेस लाउँछस् त, अहिले के भयो तँलाई?
यो पनि मोडर्न ड्रेस भन्दा कम छ र? यो लुगा पनि राम्रै लाउन सक्दैनस् भने।
यसो नभन्ने यार, मेरो घरमा मेरो मम इन लले पनि यसरी लुगा लाउनुहुन्छ के।
पुरा सन्तानै।
उस्तै रहेछ।
फेरि बढी बोल्न थाले यिनीहरू त। ओइ, तेरो बिहेको त धेरै भइसक्यो होइन र?
अँ त नि।
ए, म त तिमीहरू दुइटै भन्दा सबभन्दा यङ छु के।
किन नि?
मेरो त अहिलेसम्म बिहे पनि भएको छैन।
त्यही त, यस्तासँग बिहे चाहिँ कसले गरोस् के।
ओइ, त अघिसम्म मेरो साइड थिइस् होइन?
म त कुरा अनुसार साइड पनि चेन्ज गर्ने हो के।
बुझिस्, यस्तो हुन्छन् के साथी भने। ए, तैँले त मेरो फेभरेट कलरको ड्रेस लाएर रहेछस् त।
तैँले पनि त ब्ल्याक र व्हाइट ड्रेस लाएर रहेछस् नि।
के गर्नु, मेरो हस्बेन्डको कपाल त साइनी ब्ल्याक छ, तर अलिअलि फुल्या रहेछ के।
मेरो पनि हस्बेन्डको कपालै पुरै पहेँलो छ, त्यही भएर मैले पनि पहेँलो लगाएको।
ए हो र?
के कुरा गर्छौ तिमीहरू? त्यसो भए कपालै नभए मान्छेको वाइफले चाहिँ के लाएर हिँड्छ त?
ए साँच्ची, तेरो बोयफ्रेन्डको त कपाल छ नि।
भन बोल। मेरो बोयफ्रेन्डको कपाल त मेरो जस्तै राम्रो छ के।
साँच्ची तेरो बोयफ्रेन्ड त यति धनी छ भने होइन त? अनि तेरो बोयफ्रेन्डले तँलाई भ्याकेसनमा चाहिँ कहाँ घुमाउन लग्यो नि?
मेरो बोयफ्रेन्डले त मलाई युएसए लग्यो, युएसए।
युएसए को कुरा गर्छ, मलाई त युएस लिएर जानुभएको थियो, युएस।
तिमीहरूको चाहिँ अब युएस र युएसए, मलाई कहाँ लग्नु भयो थाहा छ?
कहाँ?
मलाई त अमेरिका घुम्न लग्नु भयो, अमेरिका। किन बौलाइयो?
युएसए, युएस र अमेरिका रे।
कस्तो बौलाइ थियो है यो त।
तिमीहरूभन्दा त समझदारै छु के।
ल ल, गधाको पनि दिन आउँछ भने यही हो के।
चुप।
त कति पब्लिकमा नाचिरहेको, दिमाग छैन भने।
जस्तो हो र।
साँच्ची भगवान्ले तँलाई दिमाग र पैसामा चुज गर्न दिए भए त के चुसे गर्थिस्?
चुसे।
CHOOSE चुसे के?
CHOOSE चुसे होइन मूर्ख।
चुज हो चुज।
तिमीहरूले जानेछौ, के गर्थिस् भन् त?
म त पैसै लिन्थेँ नि यार।
मूर्ख, म भए त दिमाग दिन्थे के, दिमाग।
त्यही त, दिमाग नभए मान्छेले दिमाग नलेके पैसा लिन्छ त।
यो त चाहिँ के योसँग हात ठोकिरहने?
ए सरी सरी, यसको दिमाग छ क्या, बरु तँसँग चाहिँ दिमाग छैन। त आफ्नो दिमाग बढाउन बदम खाने गर ल। बदम खाएपछि के हुन्छ थाहा छ नि?
मलाई थाहा नभए के तँलाई थाहा हुन्छ त?
ल के हुन्छ भन् त?
बदम खायो भने बदम सकिन्छ नि।
तँलाई थाहा छ, मेरो मम्मी ल त मलाई बिहानभरि सुत्न दिनुहुन्छ।
तँलाई त क्या मोज रहेछ यार।
हो त,
मेरो सासु ममलाई त बिहान बिहानै उठिदिनु पर्ने रे, चिया पकाइदिनु पर्ने रे, भात पकाइदिनु पर्ने रे, अझै सुत्ने बेलामा त गोडा पनि मिचिदिनु पर्ने रे के।
कस्तो ठिस बुढिया रहेछ।
त्यही त।
ए, यो मामलामा त म तिमीहरू दुइटै भन्दा लक्की छु,
अब चाहिँ किन?
किनकि मेरो त अहिलेसम्म बिहे पनि भएको छैन। मेरो मम्मी र भाउजू त मेरो इसारामा नाच्नुहुन्छ। म त बिहान 10 बजेसम्म सुत्छु,
ए साँच्ची, तँलाई केही काम त गर्न आउँछ नि?
केही आउँदैन।
अनि केही गर्न आउँदैन भने त फुटुरेमा चाहिँ के गर्छस् नि?
फुटुरे।
अब यो पनि भन्नुपर्ने, FUTURE फुटुरे।
मूर्ख, त्यो फुटुरे होइन।
फ्युचर हो फ्युचर।
ल ल, जेसुकै भए पनि के गर्थिस् भन् त?
ए, मेरो बोयफ्रेन्ड त यति धनी छ, यति धनी छ, मैले भन्यो भने दर्जनौ हेल्परहरू मेरो अगाडि ल्याइदिन्छ के।
यस्तालाई माग्नेले त नपत्याओस् धनीको कुरा।
धनी।
ओए ओए, त त कलेजमा जस्तो देखाएको थियो त्यस्तै रहेछस् त, तँ अहिलेसम्म घट्या छैनस्?
1 किलो घटेछ के, 1 किलो।
त्यो जाबो 1 किलो पनि यसले आफ्नो नङ काटेर त घटायो होला नि।
त धेरै नबोल।
ल ल, आइज।
लिऊ न। ल आइज।
चिज।
छ्या, यो चिजको जमाना त पुरानो हो के, अहिलेको जमानामा त पाउट गरिन्छ, पाउट।
ए हो त।
हो त नि।
ए साँच्चै है नि।
ऊ आइहाल्यो नि त्यो ठिस बुढियाको फोन। अब घरमा गएर मलाई यति धेरै काम लगाउँछ कि, यति धेरै काम लगाउँछ कि तिमीहरू गफ गरेर बसिराख, म चाहिँ गएँ।
सुन्न है नि साँच्ची।
ए मैले पनि बिर्सिएर आज सेलमा जानु थियो कि मलाई मम इन लसँग आज 50%को डिस्काउन्ट छ, 50। म पनि गएँ, त एक्लै कुरा गर्दै बस।
ए यिनीहरू दुवैजना गइहाले, अब म एक्लैको चाहिँ यहाँ के काम, म पनि मेरो बोयफ्रेन्डसँग डेटिङ जाउँला।